यहाँ क्वेसन कस्तो छ भन्दाखेरि find the first 5 terms of the sequence whose n terms are given below भनेको छ। अब यसमा हामीलाई दिएको भनेको चाहिँ n term दिन्छ र त्यो n टर्मबाट चाहिँ हामीले पाँचवटा अथवा कुनै क्वेसनमा भनेको चाहिँ चारवटा हुनसक्छ, कुनैमा तिनवटा हुनसक्छ। सो यसमा भनेको पाँचवटा टर्म चाहिँ हामीले निकाल्नु पर्नेछ। सो फर्स्टमा के छ त भन्दाखेरि वानमा n term भनेको Tn equal to 4n minus 3 छ। अब यस्तो क्वेसनको चाहिँ बाट हामीले फर्स्ट 5 टर्म्सलाई कसरी निकाल्ने भन्दाखेरि फर्स्ट अफ अल भनेको हामी सोलुसन लेखेर सुरु गर्छौँ। सोलुसन लेखिसकेपछि अब जस्तो फर्स्ट टर्म भनेको के हो त भन्दाखेरि when n equal to 1 त्यो बेला भनेको T1 हुन्छ, यो चाहिँ फर्स्ट टर्म भन्छ हामीले। अब 4 n को ठाउँमा हामी के राख्छौँ भन्दाखेरि 1 राख्छौँ, minus 3 equal to 4 minus 3 equal to 1 हुन्छ। त्यसै गरी when n equal to 2, n equal to 2 हुँदाखेरि T2 equal to 4 into 2 minus 3 हुन्छ, इक्वल टु 4 2 मल्टिप्लाई गर्दाखेरि 8 हुन्छ, माइनस 3 भनेको 8 माइनस 3 भनेको 5 हुन्छ। त्यसै गरी थर्ड टर्म भनेको when n equal to 3 T3 equal to 4 into 3 minus 3, यो भनेको 12 minus 3 equal to 9 हुन्छ। फोर्थ टर्म भनेको when n equal to 4 T4 equal to 4 into 4 हुन्छ, minus 3 equal to 16 minus 3 equal to यहाँ भनेको 12 हुन्छ, 12 होइन 13 हुन्छ, कहिलेकाहीँ मिस्टेक हुन्छ होइन। त्यसै गरी हाम्रो when n equal to 5 यो भनेको फिफ्थ टर्म हो। हामीले सोधेको क्वेसन पनि के छ त भन्दाखेरि फर्स्ट 5 टर्म भनेको छ। अब हाम्रो पाँचौँ टर्म के छ त भन्दाखेरि T5 equal to 4 n भनेको 5 minus 3 equal to 4 र 5 मल्टिप्लाई गर्दाखेरि 20 हुन्छ, माइनस 3 भनेको 1 7 हुन्छ। यसरी हामीले पहिलो पाँचवटा टर्म चाहिँ यसरी निकाल्न सकिन्छ। अब हामीले के लेख्न सकिन्छ भन्दाखेरि फाइनली भनेको हेन्स लेखेर the first 5 terms of the sequence is 1 5 9 13 17 हुन्छ। यो नै के हो त भन्दाखेरि हाम्रो एन्सर हो। सो यसरी हामीले फर्स्ट 5 हुन सक्छ, कहिलेकाहीँ मैले अघि पनि भने कि कहिलेकाहीँ भनेको तिनवटा पनि सोध्न सक्छ, चारवटा पनि सोध्न सक्छौँ, कहिलेकाहीँ पाँचवटा भन्दा धेरै पनि सोध्न सक्छौँ। जसरी सोधे तापनि हामीले गर्ने तरिका भनेको चाहिँ यो नै हो। सेकेन्ड क्वेसन छ। सेकेन्ड क्वेसनमा के छ त भन्दाखेरि Tn equal to n square plus 2 छ। अब फर्स्ट 5 टर्म्स चाहिँ हामीले यहाँबाट कसरी निकाल्ने भन्दाखेरि फर्स्ट अफ अल भनेको हामी सोलुसन लेख्छौँ। यहाँ हियर लेखेर गिभन क्वेसनमा के छ त्यही कुरा लेख्छौँ हामी, n square plus 2। अब फर्स्ट टर्म कसरी लेख्ने भन्दाखेरि when n equal to 1, जस्तै यो n equal to 1 भनेको चाहिँ फर्स्ट टर्म हुन्छ। सो त्यस्तो बेलामा T1 equal to 1 square plus 2 equal to 1 plus 2 भनेको 3 हुन्छ। When n equal to 2 T2 हुन्छ, 2 स्क्वायर प्लस 2 भइहाल्यो, 2 स्क्वायर भनेको 4 plus 2 equal to 6 हुन्छ। When n equal to 3 T3 equal to 3 square plus 2 हुन्छ, इक्वल टु 3 स्क्वायर भनेको 9 प्लस 2 भनेको 11 हुन्छ। When n equal to 4 T4 भनेको 4 square plus 2 equal to 4 square भनेको 16 प्लस 2 भनेको 18 हुन्छ। When n equal to 5 भनेको T5 equal to 5 square plus 2, 5 square भनेको 25 प्लस 2, त्यसै यो भनेको 27 हुन्छ।
सो यसरी हामीले पाँचवटा फर्स्ट टर्महरू चाहिँ यसरी निकाल्न सकिन्छ। र फाइनली यसलाई भनेको अलिकति व्यवस्थित तरिकाले लेख्दाखेरि hence the first five terms of the sequence is 3, 6, 11, 18, 27। यसै कि यही के हो त भन्दाखेरि फाइनल एन्सर भनेर लेख्नुहोस्। यसै गरी अर्को क्वेसन छ नम्बर 3 मा भनेको के छ त भन्दाखेरि un equal to -1 को power n plus divide n plus 1 छ। अब यस्तो हुँदाखेरि अब फर्स्ट 5 टर्म चाहिँ हामीले कसरी निकाल्ने भन्दा योभन्दा अगाडि हामीले जुन तरिका अपनाए त्यही तरिका पनि हामी यसमा पनि त्यही तरिका अपनाउँछौँ। फर्स्ट अफ अल भनेको सोलुसन लेखेर सुरु गर्छौँ। हियर लेखेर un equal to -1 को होल n n plus 1 हुन्छ। When n equal to 1 u1 equal to -1 को पावर 1 हुन्छ। n 1 हुँदाखेरि 1 प्लस 1 इक्वल टु अब -1 को पावर 1 हुँदाखेरि के हुन्छ भन्दा यो माइनस नै हुन्छ, यो भनेको 1 प्लस 1 भनेको 2 हुन्छ। अब यसलाई अर्को स्टेपमा लेख्छु -1 बाई 2। त्यसै गरी अब when n equal to 2 u2 -1 को पावर भनेको यहाँ n हुँदाखेरि 2 नै हुन्छ, इक्वल टु 2 प्लस 1 हुन्छ। यो भनेको जस्तो -1 इन्टु -1, यो भनेको 2 प्लस 3 1 भनेको 3 भइहाल्यो, इक्वल टु जस्तो -1 इन्टु -1 भनेको के हुन्छ, पोजिटिभ 1 हुन्छ। सो पोजिटिभ 1 हुँदाखेरि हामी केही पनि लेख्दैनौँ, यहाँ 3 हुन्छ यसरी। अनि त्यसै गरी 2 निकालिसकेपछि अब हाम्रो भनेको n equal to 3 भनेको तेस्रो टर्म चाहिँ हामी निकाल्छौँ। u3 equal to -1 को पावर भनेको 3 हुन्छ, n plus 1 भनेको 3 प्लस 1, यहाँ तपाईँले देख्न सक्नुहुन्छ n equal to 3। So अब यहाँ -1 into -1 into -1 3 plus 1 भनेको 4 हुन्छ। अब जस्तो यो भनेको के हुन्छ भन्दाखेरि -1 बाई 4 हुन्छ। कारण के हो त भन्दाखेरि जस्तो -1 इन्टु -1 भनेको प्लस 1 हुन्छ, यति -1 यो -1 गर्दाखेरि प्लस 1 हुन्छ। अनि त्यसै गरी यो -1 फेरि मल्टिप्लाई गर्दाखेरि के हुन्छ भन्दाखेरि प्लस माइनस मल्टिप्लाई गर्दा जहिले पनि माइनसको रूपमा चाहिँ आउँछ। सो 1 इन्टु 1 भनेको 1 नै हुन्छ। सो यसरी हामीले थर्ड टर्म यसरी निकाल्छौँ। अनि त्यसै गरी when n equal to 4, अब चौथो टर्म भनेको चाहिँ u को पावर 4, सरी u4, अनि त्यसै गरी -1 को पावर 4 हुन्छ, डिभाइड 4 प्लस 1। अब जस्तै यो भनेको -1 into -1 into -1 into -1, अब यो 4 प्लस 1 भनेको 5 हुन्छ, इक्वल टु अब यो तपाईँलाई थाहा छँदैछ यो -1 इन्टु -1 भनेको प्लस 1, यो -1 इन्टु यो -1 भनेको प्लस 1 हुन्छ। सो प्लस 1 यो भनेको प्लस 1, यो भनेको प्लस 1, अब यो प्लस 1 इन्टु प्लस 1 भनेको प्लस 1 नै हुन्छ। सो 1 बाई 5 यसरी लेखिन्छ। त्यसै गरी when n equal to 5 भनेको पाँचौँ टर्म चाहिँ हामी निकाल्छौँ। फेरि u को पावर u 5 हुन्छ, -1 को पावर 5, 5 प्लस 1 हुन्छ। अब जस्तै यो भनेको -1 इन्टु -1 -1, अब यो भनेको 5 प्लस 1 भनेको 6 हुन्छ। अब तपाईँलाई थाहा छँदैछ यो भनेको प्लस 1 हुन्छ, त्यसै गरी यो भनेको प्लस 1 हुन्छ, यो भनेको -1 भइहाल्यो। प्लस 1 प्लस 1 इन्टु -1 भनेको जहिले पनि माइनस हुन्छ। सो अब यसमा भनेको -1, यो भनेको 6 हुन्छ। अब हाम्रो पाँचवटा टर्महरू के के रहेछ त भन्दाखेरि पहिलो भनेको -1 2, hence the first 5 terms -1/2, 1/3 छ, 1/3। त्यसै गरी थर्ड टर्म भनेको -1/4, त्यसै गरी यो फोर्थ टर्म भनेको 1/5 अनि लास्ट टर्म भनेको अथवा पाँचौँ टर्म भनेको -1/6 छ। यो नै हाम्रो एन्सर हो। त्यस्तै अर्को क्वेसन छ। यहाँ क्वेसनमा के भनेको छ भन्दाखेरि एएन इक्वल टु एनको पावर एन एन माइनस 1 छ। अब यस्तो क्वेसन छ भने अब हामीले यस्तो क्वेसनको पनि फर्स्ट 5 टर्म चाहिँ कसरी निकाल्ने भन्दाखेरि हामीले योभन्दा अगाडिको जुन स्टेप फलो गरेको छ त्यही स्टेपलाई चाहिँ हामी फलो गर्छौँ। फर्स्ट अफ अल हामी सोलुसन लेखेर here लेख्छौँ, गिभन कुरा चाहिँ एएन इक्वल टु एनको पावर एन एन माइनस 1 यसरी लेख्छौँ। अब यति लेखिसकेपछि अब when n equal to 1 भनेको जस्तो फर्स्ट टर्म भनेको के हुन्छ भन्दाखेरि एएन इक्वल टु एन भनेको 1 को पावर 1, 1 माइनस 1। अब यो भनेको के भयो त भन्दाखेरि जस्तो कुनै पनि जस्तो यहाँ कुनै भ्यालु छ अरे, यो 0 जस्तो भयो, यहाँ कुनै भ्यालु छ अरे तर यहाँ 0 आयो भने त्यस भनेको फाइनली इन्फिनिटी हुन्छ। अनि त्यसै गरी यहाँ 0 आयो तर यहाँ समथिङ कुनै भ्यालु छ भने त्यो भनेको जहिले पनि 0 हुन्छ। सो यहाँ तपाईँले यो केसमा हेर्नुभयो भने जस्तो 1 को पावर 1 भइहाल्यो, 1 माइनस 1 भनेको 0 हुन्छ। अब यो भनेको के हुन्छ भन्दाखेरि यो केससँग चाहिँ तपाईँले तुलना गर्नुहोस्, यो भनेको इन्फिनिटी हुन्छ। त्यसै गरी सेकेन्ड भनेको n equal to 2, अब a2 छ, 2 स्क्वायर 2 माइनस 1। अब 2 स्क्वायर भनेको तपाईँलाई थाहा छँदैछ, यो भनेको 4, 2 माइनस 1 भनेको 1 हुन्छ। अब 2 स्क्वायर भनेको 4 कसरी भन्दाखेरि 2 स्क्वायर भनेको 2 इन्टु 2 हो, यो भनेको 2 2 मल्टिप्लाई गर्दाखेरि त्यो 4 हुन्छ। सो यसरी चाहिँ तपाईँले सायद बुझ्नुभएको नै छ होला। अब जस्तो यो पछि के गर्ने भन्दाखेरि 4 बाई 1 भनेको त 4 नै हुन्छ। सो अब त्यसै गरी हाम्रो पालो भनेको n equal to 3, a3 एनको power n भनेको 3 को पावर 3 हुन्छ, डिभाइड n minus 1 भनेको 3 माइनस 1 इक्वल टु 3 को पावर 3 भनेको 27 हुन्छ। अथवा यसलाई एक स्टेप पछि लेखौँला, जस्तो यो भनेको 3 इन्टु 3 इन्टु 3 हुन्छ, यो भनेको 3 माइनस 2 भनेको 1 भनेको 2 भइहाल्यो। अब यो भनेको कति भयो भन्दाखेरि 3 इन्टु 3 इन्टु 3 भनेको 27 2 हुन्छ। अनि त्यसै गरी n equal to 4 भनेको हामी चौथो टर्म चाहिँ निकाल्न खोजिरहेका छौँ। A4 हुन्छ, 4 को पावर 4 n minus 1 भनेको जस्तो n भनेको यहाँ 4 माइनस 1 हुन्छ, 4 into 4 into 4 into 4, 4 minus 1 भनेको 3 भइहाल्यो। यो भनेको 4 चौको 16 चौको 64 इन्टु 4 भनेको म क्यालकुलेटरबाट तपाईँलाई गरेर देखाउँछु। अब जस्तै 4लाई हामीले 4चोटि मल्टिप्लाई गर्दाखेरि के हुन्छ भन्दाखेरि 4 इन्टु 4 इन्टु 4 फेरि 4 भनेको इक्वल पार्छु, यो भनेको 256 हुने रहेछ। अब 256 डिभाइड 3 हुन्छ। अब त्यसै गरी भनेको हामी पाँचौँ टर्म निकाल्छौँ, त्यो भनेको when n equal to 5, a5 equal to n को पावर n भनेको 5 को पावर 5 हुन्छ, 5 माइनस 1। अब 5 को पावर 5 भनेको कति हुन्छ भन्दाखेरि अब यो पनि हामी यहाँ यसरी निकाल्छौँ, 5 इन्टु 5 इन्टु 5 तिनचोटि भयो, अब यसले चारचोटि, यसले पाँचचोटि भयो। यो भनेको कति भयो भन्दाखेरि 3125 भयो। सो अब हामी के लेख्छौँ भन्दाखेरि यहाँ 3125, अब 5 माइनस 1 भनेको 4 हुन्छ। सो यसरी हामीले पाँचवटा टर्म चाहिँ यसरी निकालेछौँ। फाइनली हामी के लेख्छौँ भन्दा hence the first 5 terms of the sequence equal to फर्स्टमा के छ त भन्दाखेरि इन्फिनिटी छ, त्यसै गरी सेकेन्डमा 4 छ, थर्डमा 27/2 छ, 256/3 छ, त्यसै गरी 2125/4 छ। यो नै हाम्रो एन्सर हुन्छ। त्यसै गरी अर्को क्वेसन छ नम्बर 5 मा un equal to -1 को power n, n square plus n plus 1 छ। अब यस्तो हुँदाखेरि अब हामीले गर्ने भनेको पहिलाको जस्तै स्टेप्स हामी फलो गर्छौँ। फर्स्ट अफ अल सोलुसन लेखेर here लेख्छु un equal to -1 को power n, n square plus n plus 1 हुन्छ। अब भनेको जस्तो when n equal to 1 हुँदाखेरि अब यसलाई यही लाइनमा लेख्छु, when n equal to 1 हुँदाखेरि u1 भनेको -1 को पावर 1 हुन्छ। अब 1 स्क्वायर प्लस 1 प्लस 1 हुन्छ। यो भनेको -1 को पावर 1 भनेको 1 नै हुन्छ, त्यो पनि -1 हुन्छ। अब यो भनेको 1 स्क्वायर भनेको 1 प्लस 1 प्लस 1 हुन्छ, -1/3 हुन्छ। अब त्यसै गरी when n equal to 2, u2 हुन्छ, -1 को पावर 2 भइहाल्यो, 2 स्क्वायर प्लस 2 प्लस 1। अब यो भनेको तपाईलाई थाहा छँदैछ -1 इन्टु -1 हुन्छ। डाइरेक्ट रूपमा हामीले प्लस 1 लेखे पनि केही फरक पर्दैन। अब यो 2 स्क्वायर भनेको 4 हुन्छ, प्लस 2 प्लस 1 भइहाल्यो। अब यो भनेको तपाईलाई के हुन्छ भन्ने योभन्दा अगाडि पनि तपाईले जानिसक्नु भएको छ, माइनस माइनस मल्टिप्लाई गर्दाखेरि पोजिटिभ हुन्छ। सो 1 इन्टु 1 भनेको 1 नै भइहाल्यो। यो 4 2 1 भनेको 7 हुन्छ। त्यसै गरी अब when n equal to 3, अब 2 हुँदाखेरि यो आयो भने अब n equal to 3 हुँदाखेरि -1 को पावर 3 हुन्छ। अब n square भनेको 3 स्क्वायर भइहाल्यो, प्लस 3 प्लस 1 हुन्छ। अब -1 इन्टु -1 इन्टु -1 भइहाल्यो। अब 3 स्क्वायर भनेको 9 प्लस 3 प्लस 1। अब यो भनेको -1 -1 भनेको प्लस 1 भइहाल्यो, प्लस 1 यो भनेको प्लस 1 हुन्छ। अब तपाईँले एक्जाममा चाहिँ यसरी केरकार नगर्नुहोस्, जस्ट मैले तपाईँलाई अलिकति बुझाउन मात्र यस्तो गरेको। जस्तो प्लस 1 इन्टु -1 भनेको -1 हुने भयो। अब यो 9 प्लस 3 प्लस 1 भनेको 9 4 13 हुने भयो। सो अब त्यसै गरी when n equal to 4, u 4 भइहाल्यो, -1 को पावर 4 हुन्छ। n square भनेको 4 स्क्वायर प्लस n भनेको 4 भइहाल्यो, प्लस 1 जस्ता तस्तै। अब -1 into -1 into -1 into -1। अब 4 स्क्वायर भनेको के हुन्छ भन्दाखेरि 16 भइहाल्यो, प्लस 4 प्लस 1 भनेको 5 म डाइरेक्ट रूपमा लेख्छु। अब यो भनेको यति पार्ट प्लस 1 भइहाल्यो, यति पार्ट प्लस 1 भइहाल्यो। अब प्लस 1 इन्टु प्लस 1 भनेको प्लस 1 नै भयो। अब यो भनेको 16 प्लस 5 भनेको 16 5 21 हुने भयो। अब त्यसै गरी n equal to 4 छ, अब n equal to 5 को पालो, u5 equal to -1 को पावर 5। अब n स्क्वायरको ठाउँमा हामी के गर्छौँ भन्दाखेरि 5 स्क्वायर प्लस 5 प्लस 1 हुन्छ। अब यो भनेको -1 into -1 into -1 into -1 into -1, 1 2 3 4 5 चोटि हामीले मल्टिप्लाई गरेको छ। अब यो भनेको 5 स्क्वायर भनेको 25 भइहाल्यो, प्लस 5 1 6 भनेको 5 1 भनेको 6 भइहाल्यो। अब यो भनेको यति भनेको प्लस 1 हुन्छ, यो दुईटा भनेको प्लस 1 हुन्छ, प्लस 1 र यो माइनस 1 भनेको माइनस 1 हुने भयो, 25 र 6 भनेको 31 हुने भयो। सो यसरी हामीले चाहिँ हेन्स लेखेर the first 5 terms भनेको के भयो भन्दाखेरि जस्तो फर्स्टमा -1/3 भयो, -1/3, अनि त्यसै गरी सेकेन्डमा भनेको 1/7, थर्डमा भनेको -1/13, चौथोमा भनेको 1/21 छ, पाँचौँमा भनेको -1/31 छ। यो नै हाम्रो एन्सर हो।
सो यसरी तपाईँले मोटामोटी रूपमा पाँचवटा एक्सर्साइज तपाईँले यसमा पाँचवटा तपाईँले सोलुसन हेरिसक्नु भएको छ। अब यसबाट पनि तपाईँले केही न केही बुझिसक्नुभयो होला भन्ने मेरो अपेक्षा छ। र केही एक दुईवटा क्वेसन चाहिँ मैले तपाईँलाई प्र्याक्टिसको लागि यहाँ छोडिदिन्छु। जस्तो क्वेसनमा के छ त भन्दाखेरि Tn equal to n square plus 2 छ। यो त हामीले पहिला नै गरिसकेका छौँ। Tn equal to n minus 1, सिम्पलदेखि तपाईँ गर्नुहोस्। अनि त्यसै गरी अर्को भनेको अलिकति कम्प्लेक्स खालको छ, त्यो भनेको un equal to minus 1 को पावर n plus 1 छ, त्यसै गरी डिभाइडेड n plus 1 छ। त्यसै गरी नम्बर 3 मा भनेको के छ त भन्दाखेरि an equal to n, n plus 1, n plus 2 divide 3 हुन्छ। अब यो तिनवटा क्वेसन तपाईँ आफै गर्ने कोसिस गर्नुहोस् र यति गरिसकेपछि अनि योभन्दा अगाडि गरेको जति पनि यो क्वेसनहरू छ यो तपाईँले बुझिसक्नु भइसकेपछि अब जस्तो फर्स्ट टर्म, फर्स्ट 5 टर्म अथवा फर्स्ट चारवटा टर्म अथवा तिनवटा टर्म भन्ने खालको क्वेसनबाट तपाईँ जस्तो खालको क्वेसन सोधे पनि तपाईँले सजिलैसँग सोलुसन गर्न सक्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। Thank you.